जिप्सम हो।
यो
यो व्हाइट व्हाइट जस्तो जिप्सम।
हजुर।
यो कहाँबाट आउँछ यो चाहिँ?
यो चाहिँ इन्डियाबाट।
इन्डियाबाट हो।
नेपालकै। मेटेरियल भनेको यो जिप्सम, कोइला, आइरन।
त्यो कोइला कालो त्यही हो क्या कोइला?
यो।
एकछिन यो। सुभाष, जिप्सम, जिप्सम।
बेल्टमा हाल्नु पर्दैन, यो बेल्ट खोलेपछि आफै झर्छ।
यो टुक्रा बनाउनलाई?
हजुर, टुक्रा बनाउनु।
स्टार्टिङ कहाँबाट भएको?
स्टार्टिङ यहीँबाट।
हजुर, यहाँबाट सुरु भयो।
यो यहाँबाट सुरु भयो अब।
जस्तै अब यो चाहिँ सिमेन्टको प्रकार हुन्छ नि, जस्तै ओपिसी, पिपिसी हो, यो केमा आधारित हो?
यो ओपिसी नै हो।
ढलान गर्नको लागि अलि त्यही अनुसारको सिमेन्ट हुन्छ?
यसमा दुई थरी छैन।
ग्रेडहरू। छैन?
एक थरी मात्रै हो।
यो यो घुमेर फेरि यताबाट जाने हो?
लो र त्यहाँ गएर त ठुलो घर छ नि, त्यो घरमा जाने।
त्यहाँ गएर टुक्रा हुने?
त्यहाँ गएर चाहिँ मतलब यो क्रसर भयो। क्रसरले टुक्रा पार्छ। बनाउनु खोजेको थियो एकचोटि, होइन?
हजुर।
चलेन के। त्यो के भने मतलब यहाँ बजारमा लोकलको लागि, अनि त्यो पनि काठमाडौँ गइदियो भने मान्छेले विश्वासै गरेको छैन। पहेँलो र सेतो पुरा हुन्छ के।
हजुर। हजुरको पोस्ट कुन छ अरे यहाँ?
हजुर?
हजुरको पोस्ट कुन?
हाम्रो त ऊ छ, ऊ के सहायक हो।
सहायक हो। यो केमिकल सम्बन्धी त होइन?
केमिकल सम्बन्धी होइन। क्या गाडी?
कोइला है यो चाहिँ?
कोइला, कोइला यहाँ आउँछ, किलको लागि चाहिन्छ। यो किल।
कोइलाहरू ढुवानी गर्ने ठाउँ। कोइलाहरू राख्ने ठाउँ।
कोइला बनाउँछ यहाँ। परेको कोइला बनाउँछ।
है?
के हो? पत्थरको कोइला बनाउँछ।
हल्का हुने रहेछ है कोइला।
पत्थरको कोइला त।
कोइला हल्का हुने रहेछ है।
हजुर, हल्को।
हलुका हुने रहेछ।
यो ढुङ्गा जस्तो।
गह्रौँ नहुने रहेछ। ए, यो पनि यत्रो नि है। यसलाई टुक्रा बनाउने हो यहाँ चाहिँ।
यो त कुनै कुनै गह्रौँवाला कोही ढुङ्गा पनि हुनसक्छ यसमा। किनभने कि त्यो मिसाउँदाखेरि पर्नु पनि सक्छ। अब यसमा तपाईँको कोइला आउँछ, होइन?
सबै सबै धुलो बनाउँछ यसले।
धुलो। अनि यो त्यो जिप्सम भने नि, यो जिप्सम। त्यो जिप्सम नि यहीँबाट आउँछ।
दुइटै मिसाउने हो?
त्यो होइन, यो बेग्लै बेग्लै। यो जान्छ किलपट्टि, यो जिप्सम जान्छ सिमेन्ट मिलपट्टि।
अनि यो दुइटा सुरुमा यो दुइटा मिसाएपछि यसमा अरू के के मिसाउँछ?
ए, आइरन।
आइरन भनेको?
आइरन भनेको त फलामे ढुङ्गा कि।
फलामे ढुङ्गा?
ढुङ्गा नै हो। तर मसिनो पारेर ल्याएको हुन्छ। अब यो मिसाउने भनेको यो हाई ग्रेड, लो ग्रेड दुइटै। अब हाई ग्रेड भए झन् राम्रो सिमेन्ट बन्छ।
कोइलाको काम चाहिँ के हो खास?
कोइला काम पकाउने।
आगो तातो दिनलाई।
हजुर, जुन यो धुवा आउँछ नि जमिनबाट त्यो यो दुइटै उसमा चाहिँ किल छ क्या, ठुलो ढङ छ, त्यसो पकाएर अनि त्यो मेटेरियल बन्छ त्यो सानो डल्लो डल्लो बनाएर अनि यो सिमेन्ट मिलमा आउँछ, साइलोमा आउँछ।
अँ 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 अँ
है, बन्ने भनेको नै तपाईँको यो ढुङ्गा, यो जिप्सन, कोइला अनि आइरन अनि माटो पनि आउँछ।
अँ अँ जिप्सम। अँ अँ यति।
राम्रो हाई ग्रेड ढुङ्गा आयो भने त्यो 5% माटो पनि आउँछ।
अँ
यो डाँडा छ नि, माटोको लागि
ए, अनि हामीले पढ्दाखेरि के अङ्कल, जस्तो क्याल्सियम के अरे सिलिका होइन, SiO2 भन्छ, क्याल्सियम सिलिकाहरू, सिलिकेट
क्याल्सियम सिलिकेट। सिलिकेट त्यो उसमा सोध्नुपर्छ, ल्याबमा गएर।
ल्याबमा
ल्याबमा छ, सबै कुरो त्यहाँ थाहा हुन्छ।
त्यहाँ हेर्न मिल्दैन हो, त्यहीँ जाने हामीलाई।
मिल्छ मिल्छ, त्यहाँ भनिदिन्छ। दाइ घर इन्डिया गएर बिरामी भएर आउनु। हजुर,
हेलो, जाऊँ न। यो कोइला चाहिँ अङ्कल, यो कोइला चाहिँ कति जति पर्ने रहेछ यसको खर्च चाहिँ, कोइलाको मूल्य
यो मिलमा महिनाको
ल्याउँदाखेरि? होइन होइन, एक टिप्पर ल्याउनु पऱ्यो भने कति पर्ने रहेछ यसको चाहिँ?
17-18 रुपियाँ किलो कसरी पर्छ?
17-18 रुपियाँ किलो पर्ने हो।
अब कति मेटेरियल ल्याउँछ त्यति पर्छ होइन।
यो कोइला नि जमिन मुनि नै पाउँछ नि है?
जमिन मुनि
नेपालमा छैन त्यस्तो,
सबै खानी त हो नि, नेपालमा छैन, नेपालमा
नेपालमा छैन त्यस्तो अहिले। अनि यहाँ कतिजना जति काम गर्ने हुनुहुन्छ यहाँ चाहिँ?
पहिला 1066 जना थियो, अहिले यस्तै 375 या 400 पुग्नु पुग्छ।
अँ सबै थाहै हुन्छ है यहाँ चाहिँ?
यो ढुङ्गा फुटाउने छ नि, यहाँ ढुङ्गा फुटाउने र एउटा त्यो प्याकिङ गर्छ,
अँ अँ भनेपछि यो काम त नन स्टप चलाए चले भन्नु हो त, 24 घन्टा चल्छ है?
प्याकिङ 24 घन्टा चल्छ। मेसिन बिग्रिएको छैन भने 24 घन्टा चल्छ।
अनि मेसिन मर्मत गर्नलाई टेक्निसियन यहीँ छ कि ल्याउँछ?
यही यही
यहीँ छ।
त्यो त्यस्तै प्रब्लम ठुलो आयो भने मोटरहरूको अनि बाहिरबाट विशेषज्ञहरू मगाउँछ होइन, नभए यहाँ अब सानोतिनो आफ्नो मोटरसाइकल सबै बनाउने।
अँ अँ हजुर। अँ यो के हो?
यो ढुङ्गा जुन गर्छ नि,
ए हजुर हजुर
त्यहाँबाट चाहिँ मेटेरियलको सानसानो बनाएर अनि यहाँ चाहिँ मिसाउँछ, त्यो हाई ग्रेड लो ग्रेड दुइटै मिसेर अनि यहाँ चाहिँ
हजुर। अँ ए, यो हाई ग्रेड भनेको त हाम्रो के अरे ओपिसी भन्छ होइन पढ्दाखेरि।
हजुर हजुर हजुर
यो पुरै यहाँ गाडी पनि हिँड्ने हो यो? ए मेसिन आफै घुम्ने हो?
हजुर
ए भनेपछि यो मेसिनले बोक्ने हो, यो मेसिनको काम बोक्ने हो कि?
के त्यहाँबाट झर्छ, त्यहाँबाट आउँछ, त्यसमा झर्छ, त्यहाँबाट झार्छ, यो रनिङ गर्छ पुरै के।
हजुर। अँ अँ हजुर, यसमा भर्ने हो?
होइन हजुर, यो तल फेरि त्यहाँ आउँछ, तल झार्छ, यो बकेट छ नि, बकेट यो छ नि त्यहाँनिर, यसले लिएर जान्छ कि माल,
अँ अँ हजुर हजुर। ए यो फेरि यता नै आउँछ?
त्यो चारतिर घुम्छ घुमाउने किन?
यो घुमाउने चाहिँ कसले हो?
यो मेटेरियल अब खाली गर्दै गर्दै जानु पऱ्यो नि,
सबैतिरको निकाल्नु पऱ्यो नि त,
त्यहाँबाट सर्दै सार्दै सर्दै सर्दै खाली हुँदै जान्छ, घुम्दै जान्छ कि।
सबैतिरको निकाल्दाखेरि
यो जस्तै हो, यो बकेटले लिएर जान्छ,
यो चलाउने हो कि अटोमेटिक जाने हो यो चाहिँ?
होइन मान्छे आएर चलाइदिन्छ।
ए
अब अहिले त अब विशाल छ यो छ नि, यो छ नि, यसले यसो यो पनि यसो यसो गर्छ है, चल्छ मेटेरियल त्यसले झारिदिने अनि त्यो लिएर जाने
हजुर। अँ सबैलाई तल झारिदिने हो यसले चाहिँ।
एउटा माथि घुमिरहेको नि एउटा।
हो। त्यो वहीँबाट आइरहेको छ नि मेटेरियल, त्यो आइरहेको छ। त्यो भइसकेपछि अब त्यहाँ चाहियो भने अनि यो यसो यसो गरेपछि तल झर्छ, अनि बकेटले तानेको तल झर्छ, तल झार तलैबाट चाहिँ माथि जान्छ।
ए
ल, असाध्यै एजुकेसनल सबै ढुङ्गा।
सबै ढुङ्गै त हो नि, सबै ढुङ्गा त हजुरको आइरन भयो ढुङ्गै हो होइन, अब जिप्सनको ढुङ्गै हो, अब यो मेटेरियल अब हाई ग्रेड लो ग्रेड भन्ने ढुङ्गै हो। अब कोइला पनि त्यही मिसेर जाने हो।
यहाँको कस्तो हाई ग्रेडको मूल्य फरक, लो ग्रेडको फरक हुने है सर?
होइन, यो आफ्नै उसको नै हो होइन, कुनै अर्को खानीबाट ल्याउने आफ्नै खानीबाट ल्याउने हो, यस्तो त कुनै भएन। एउटा त्यसको सिमेन्टको मेन चाहिँ हाई ग्रेड हुनुपर्छ, राम्रो क्वालिटी राम्रो हुनुपर्छ।
यहाँ क्वालिटी चाहिँ राम्रो हुने। नेपालमा सबैभन्दा हाई क्वालिटीको उत्पादन गर्ने यही हो कि अरूले गर्छन्?
अरू पनि छन्, जसरी उदयपुर छ होइन, प्राइभेटले पनि गर्छ, अहिले शिवमले पनि गर्छ।
छन् है। हजुर, शिवम सिमेन्टले गर्छ है।
हजुर,
अनि मूल्य अरूको भन्दा फरक छ कि के छ यसको?
फरक हुन्छ,
यसको कम हुन्छ कि बढी?
यसको बढी नै हुन्छ।
किन यो त सरकारीमा त झन् कम हुनुपर्ने होइन र?
हजुर, सरकारी यसो नि अब उनीहरूको के हुन्छ, तुरुन्तै मूल्य बढाइदिइहाल्छ आफ्नै उसको मिटिङ गरेर। यहाँ त अब केन्द्रमा गएर चाहिँ बढाउने घटना 3 नम्बर क्षेत्रलाई चाहिँ बिदा घोषित गऱ्यो भने हामीले बिदा पाउँदैन।
हजुर, यो कम्पनी चाहिँ 24 घन्टा चलिरहेको
चल्छ 24।
भनेपछि यो यसले त व्यापार पनि त धेरै सहयोग गर्यो नि त है। 16,000 भनेपछि त एउटा सिमेन्टको कति पर्छ मार्केटमा यसको?
बोराको चाहिँ 700, 750, 800।
700 पर्छ है। भनेपछि र मेटेरियल कति पर्सेन्ट जति नेपालको? 80% नेपालकै भनौँ है होइन?
हजुर,
त्यही कोइला र कोइला मात्रै ल्याउने हो,
होइन, कोइला, जिप्सन, आइरन
कोइला जिप्सम आइरन ल्याउने हो।
त्यो चाहिँ बाहिरबाट आउँछ। अनि यो मेटेरियल भनेको त्यही हाई ग्रेडहरू ढुङ्गाहरू छ नि, आफ्नै नेपालको हो।
हजुर हजुर।
अरू चाहिँ कोइला, आइरन, जिप्सन भनेको त्यो इन्डियाबाट मगाउने,
अनि यी गाडीहरू पनि यही कम्पनीको लागि भनेर छुट्टै ड्राइभर गाडी सबै फिक्स होला होइन?
सबै कम्पनीकै हो। एउटा चाहिँ यो जुन मतलब कर्मचारी ल्याउने पुऱ्याउने गर्छ नि, त्यो चाहिँ प्राइभेट भन्न ठेक्का परेबाट हो।
अँ अँ
पहिला हाम्रो नेपालकै थियो, हाम्रो उद्योगैबाट।
अँ अँ
अहिले मान्छे कम भएर चाहिँ त्यो गाडी हटाइदियो।
हजुर
अब हजुरलाई त्यो
हजुर, एकैछिन हेरौँ है।
टिप्नु होला राम्रो। पहिला चाहिँ ढुङ्गै आउँथ्यो, यहीँ फ्याँकिन्थ्यो, यो आइरन हो।
यो आइरन है।
राम्रो राम्रो ढुङ्गा भनौँ न मेटेरियल आयो भने हामीको 5-10% त्यो रातो माटो पनि हाल्छ, त्यसमा चाहिँ पर्ने चिज चाहिँ
यो एरिया चाहिँ कति क्षेत्रफल छ यसको अङ्कल? यो एरिया चाहिँ कति छ क्षेत्रफल?
मैले 90 बिघा सुनेको थिएँ।
90 बिघा? ओहो,
तर यति सत्य चाहिँ थाहा छैन।
90 बिघामा सरकारी जग्गै हो
सरकारी जग्गा यो लबी त्यसैले आइरन र यो जुन हाम्रो छ नि दिन्छ
अँ। आइरन केमा मिसिएको?
आइरन र त्यो हाई ग्रेड दुइटै मिसेको मिक्स छ क्या। त्यो अझ मसिनो हुन्छ क्या, त्यो अझ मसिनो त त्यहाँबाट झारेको वस्त्र होला होइन, एकदम मसिनो हुन्छ।
है? अँ
हाई कति होइन, 55 सम्म मतलब पकाउने छ के क्वालिटी राम्रो हुनु पर्यो।
अब यो केमा भर पर्ने भयो भने एउटा त क्वालिटी भनेको ग्रेडमा, अर्को पिस्नेमा, अर्को पकाउने धेरै बेर पकायो भने राम्रो हुने हो।
हजुर, राम्रो हुँदैन। यो पनि तपाईँको धेरै पाक्यो भने हार्ड भयो भने राम्रो हुँदैन।
ए राम्रो हुँदैन, राम्रो हुँदैन।
ठिक्कै हिसाबले पकायो भने यही 50 होइन 52। जसरी यो छ नि,
यहाँनिर देखिन्छ
यो यसबाट चाहिँ हल्का आउँछ नि, त्यो जसरी हामी के अरे पिठो मुछ्छौँ नि, त्यो अनुपातले चाहिँ पानी आउँछ।
यो एनालाइजर रुम भन्छ नि, यो सिमेन्टको क्वालिटी चेक गर्ने।
ल्याब,
जान्छ।
क्वालिटी कन्ट्रोल भन्ने त्यहाँबाट जे पनि त्यहाँबाट कतिमा पकाउने होइन, त्यो कतिमा राख्ने भने उनीहरूले बन्द गर भनेको बन्द गर्नुपर्छ। यो क्वालिटी कन्ट्रोलको काम हो।
मेन
हामीलाई यो चाहिँ क्वालिटी कन्ट्रोलतिर
त्यो हामीलाई त सिधै यो
quality control, quality control.
अहिले किलो
ए अङ्कललाई बोलाउनु, अङ्कललाई बोलाउनु। यो चाहिँ पछाडिको चाहिँ अङ्कल, यो चाहिँ
यो किल
तताउने हो,
पकाउने हो।
यो भित्र पकाउने।
यो धुलो जुन आउँछ नि त्यहाँबाट झरेको धुलो पकाउने हो, यहीँबाट तयार भएर जाने किल एकदम।
यसमा तातो छ है यो। पुरै
त्यो हेर्न जानुहुन्छ उहाँलाई।
ल हुन्छ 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 हुन्छ। सर नमस्कार।
उहाँलाई यो
हामी चाहिँ यो केमिस्ट्री नै पढेको, भरतपुर चितवनमा एमएससी केमिस्ट्री हो हामी। अनि यो यसो हेरौँ भनेर हामी जाँदैछौँ क्वालिटी कन्ट्रोलमा जाँदैछौँ यसको बारेमा। ओ सेट 4000 5000 डिग्री सेल्सियस तातो छ यो। र क्वालिटी कन्ट्रोलको शाखा
आँखा खत्तम हुन्छ फेरि।
यसरी हेर्ने। सेट
यो यसले क्लिन गर्नु उता रौमीले क्रसको ढुङ्गा चाहिँ गएर उता ठुलो गरिसक्नु भएको थियो।
4000। यो कति डिग्री सेल्सियस छ सर यो?
14
1400?
1400।
1400 कि हजार? 1400 कि हजार?
1400।
1400। यो त पुरै
त्यो एउटा यो हाम्रो ल्याबमा पनि कि
मर्क्युरी, यो त पुरै मर्क्युरी ड्रप जस्तो देखिन्छ त।
16सम्म। अलि गाडी राख्नु फेरि सिसा खराब हुन्छ, फुट्छ।
ए
यो सिसा फेरि फुट्छ कि।
हेर्न सकिन्न, हेर्न सकिन्न। यो हेर्नु, यसले हेर्नु न, यसले हेर्नु।
भित्र सब कहाँ के छ सबै फाइनल छ भित्र जान्छ।
ए भन्नुहुन्छ है। ए हामी क्वालिटी कन्ट्रोलमा छौँ अहिले।
यो फेरि हाम्रो ल्याबमा कि मेन क्याम्पसमा बोकेर लग्यो भने के नाम त्यस्तो फर्नेस मफलर ठुलो हो कि।
फर्नेस यो त ठुलो फर्नेस रहेछ नि त, पुरै ट्रकमा भएको जस्तो देखिन्छ यो त। हामी क्वालिटी कन्ट्रोलमा जाँदैछौँ र क्वालिटी कन्ट्रोलमा हाम्रो सरले दिँदै हुनुहुन्छ।
यसो हेरौँ भनेर। ए सबै सबै सरलाई एकछिन बाहिर बोलाउँ न।
सब सिस्टमहरू यहीँबाट
ए हामी क्वालिटी कन्ट्रोलको अफिसमा जाँदैछौँ। हाम्रो सर हुनुहुन्छ होला यहाँ। सर नमस्कार। नमस्कार सर, हजुरको शुभ नाम सर?
अरविन्द कुमार चौधरी।
ए, हामी भरतपुर चितवनबाट हो।
हजुर, नमस्कार।
एमएससी केमिस्ट्री पढ्दै गरिरहेको साथीहरू हो हामी।
नमस्कार, नमस्कार।
हाम्रो फिजिकल केमिस्ट्री हो। अनि यहाँ सर एकजना हुनुहुन्थ्यो, उहाँ मार्फत हामी यसो हेरौँ भनेर खासमा के हो कसो हो, हामी पनि यो केमिकलसँग अलिकति इन्ट्रेस्टेड भएको हुनाले यो पनि उपलब्धिमूलक हुन्छ कि भनेर छ। हजुर कति समयदेखि यहाँ हुनुहुन्छ सर?
यहाँलाई 6 बजे।
होइन होइन भन्नाले तपाईँको सेवा अवधि कति भयो, कति भएको छ?
मेरो यहाँ 35 वर्ष पुरा भयो।
हजुर 35 वर्ष भइसक्यो सर है। अनि हजुर पढ्नु भएको नि केमिस्ट्री नै होला पक्कै कि के हो?
होइन, म मेकानिकल हो।
ए मेकानिकल हो भनेपछि मेकानिकल
मेकानिकल केमिस्ट्री
यो क्वालिटी कन्ट्रोल यो जस्ट यो कन्ट्रोल
होइन, यो कन्ट्रोल रुम,
यो कन्ट्रोल
रुम सिस्टमलाई
कन्ट्रोल किल चलाउने जुन सिस्टम छ नि यहाँबाट
ए यो चलाउने मात्रै सबै मोनिटरिङ यहीँबाट हुने हो सर?
किल सम्बन्धी जति छ नि तपाईँको क्लिङ्कर बनाउने त्यो यहाँबाट हुन्छ,
हजुर, त्यो टेम्परेचर कति मेन्टेन गर्ने सबै यहीँबाट गर्ने है।
सब यहाँबाट सब
ए भनेपछि यो चाहिँ हाम्रो स्थापना भएको कहिले सर भन्नु मिल्छ?
अनि यो मोनिटरमा कहाँ प्रब्लम छ यो सबै डिटेक्ट गर्ने हो, कहाँनिर प्रब्लम भयो
त्यो सबै थाहा हुन्छ, थाहा हुन्छ।
यो स्थापना भएको चाहिँ कति भयो सर? यसो हेर्दा धेरै पुरानो देखिन्छ है।
यो 33 सालमा स्थापना भएको, अनि हामीले उत्पादन सुरु गरेको तपाईँको 42 सालदेखि।
33 सालमा, 42 सालदेखि है। ए म जन्मिनुभन्दा नि पहिले रहेछ। अनि यसको केही छ सर यस्तो इम्पोर्टेन्ट हाम्रो लागि फाइदाजनक हुने अथवा हजुरहरूले भनिदिँदाखेरि?
अहिले तपाईँको प्रोसेस, हामी त प्रोसेस बताउन सकिन्छ होइन, यसको प्रोसेस यो तरिकाले हुन्छ, यो टेम्परेचर दिन्छ, यसको क्लिङ्कर तयार हुन्छ, त्यो चाहिँ त्यो फिगरकै आधारमा त्यो जति बाहिर मेसिनहरू छ
हजुर ए हुन्छ, यो फिगरहरू रहेछ क्या अरे है? ए हुन्छ हुन्छ, सबै यहाँ छ, सबै यहाँ छ है। ए हजुर हजुर हुन्छ सर।
सबको कन्ट्रोलिङ यहाँबाट छ होइन।
यसो
म तपाईँलाई बताएँ, हाम्रो यो साइलो छ, यसमा 3 पार्ट छ है।
हजुर यसमा है पहिलो लेभल हाम्रो यो है सर।
हाम्रो यहाँबाट जुन हामी कन्ट्रोल गरिरहेको छौँ, यहाँ 3 पार्ट छ।
ए हाम्रो कन्ट्रोल गर्नेको पहिलो लेभल। हजुर
प्लानिङ यसमा के गर्छ भने र मिक्स डिजाइन हुन्छ, उसले र मिल जुन किनेर जुन बनाएको हुन्छ नि, र मिक्स डिजाइन हुन्छ।
हजुर हजुर।
अनि उसले हामीलाई यो डिस्चार्जमा हाल्छ है।
ए
अनि यो डिस्चार्जमा हालेपछि अनि हाम्रो काम सुरु हुन्छ।
यो ग्रिनिङ।
ग्राइन्डिङ गर्ने काम जुन लाइम स्टोन, आइरन, अनि त्यसपछि सिल्का सेन्डहरू हुन्छ होइन, यिनीहरू जुन ग्राइन्ड गरे हुन्छ नि, र मिक्स भनौँ न, र मेटेरियल जुन छ मिक्स उनीहरूले गरे हुन्छ है।
हजुर हजुर। ए हजुर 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 र मेटेरियल हजुर मिक्सर मिक्सर। ए
र मिक्स यसमा हुन्छ, उसले राखिदिया हुन्छ, अनि हामी निकाल्ने काम यहाँबाट सुरु हुन्छ है।
हजुर हजुर।
हाम्रो यो अहिले तपाईँको 47 टनमा चलिरहेको पर आवरमा,
47 भनेको चाहिँ
यो टन पर आवरको
ए एक घन्टामा यति टन उत्पादन गरिरहेछ है र मेटेरियल।
अहिले गइरहेछ, र मेटेरियल गइरहेछ, गइरहेछ है। हामीले घटाउने बढाउन सकिन्छौँ त्यसलाई।
ए
यसले पहिला योभन्दा पहिला हामी 45मा चलाएको थियो होइन,
हजुर हजुर
पूर्ण भयो भन्नु, यसले 47 टनमा चलिरहेछ।
हजुर हजुर।
वेट गर्ने जुन काम छ नि यसले गर्छ तपाईँको।
वेट गर्ने। ए त्यो बनिसकेपछिको वेटिङ हो कि सर त्यो के हो?
होइन, बनिसकेको होइन, यो र मेटेरियलको
ए र मेटेरियलको पनि वेटिङ गर्नुपर्छ है,
वेट नगरेर थाहा हुँदैन तपाईँ कति हाल्नुभएको छ।
कति क्वालिटी त्यहाँ कन्टेन्ट छ भनेर है।
अनि यसको चाहिँ हामीले यो यति हाले, अनि यो 1 घन्टामा 47 टन गयो कि गएन यसले देखाउनु पर्छ।
ए अहिले त्यहाँ जेरो छ, गइरहेको छैन।
यो चलिरहेको
रिसेट गर्नु 1 2
बढिरहेको छ होइन,
हजुर हजुर
किङ फिड टोटली
त्यस्तै हुन्छ है, बढिरहेको।
हजुर हजुर
त्यसपछि तपाईँ के हुन्छ, हामीले यहाँबाट मेटेरियलहरू निकाल्छौँ होइन, कति चाहिन्छ।
हजुर हजुर।
यसले भल्भहरू छ त्यो क्लोज भइरहन्छ, जस्तो ओपन गरेका छौँ हामी यसले भल्भ हेर्नुहोस् है, यो मेटेरियल यहाँबाट निकाल्छ, अनि यसले ट्राप चेनलाई दिन्छ, ट्राप चेनले कमन टिसीलाई दिन्छ, यसले बोकेर चाहिँ बकेट छ, यसले 19 मिटर माथि लिएर जान्छ, यो बिनमा हालिदिन्छ,
ए हजुर। ए यो भनेको कतातिर यताको एरियाको हो?
तल छ र मेटेरियल।
ए उता।
अनि यो बिनमा हाल्छ, बिनमा कति मेटेरियल छ भने थाहा पाउनलाई तपाईँ यहाँबाट हेर्नुहोस्,
ए प्रोसेसिङ इन्डस्ट्रिज।
7.6 टन छ त्यसमा है। अनि यसले चाहिँ कम भयो भने उसले फेरि आफै यसले भरिरहन्छ
यो लाइट चाहिँ बलिरहेको भनेको कार्य भइरहेछ अहिले, चलिरहेछ अहिले।
चलेको लाइट जति बलिरहेको छ नि त्यो चलेको छैन।
यिनीहरूमा चाहिँ अहिले काम छैन।
अहिले ऊ त्यहाँबाट मेटेरियल हामी निकालेको छैन, योबाट मात्रै ल्याएको छ।
ए ए ए हुन्छ,
दुइटैबाट ल्याएको छैन, एउटाबाट मात्रै ल्याएको।
ए हुन्छ सर, अगाडि बढौँ।
अनि यो पिजीमा हालिदिन्छ होइन, वेट गरेर।
हजुर।
त्यो पिजीले के यताबाट हावाले दिएर हाल्छ होइन, अनि त्यसलाई धकेलेर त्यो एयरलिफ्टमा जान्छ।
एयरलिफ्टमा त्यहाँ हावा मिक्स हुने होला।
एयरलिफ्टले के गर्छ तपाईँको 56 मिटर माथि बोकेर जान्छ, हावाले उडाइदिन्छ है।
ए ए
56 मिटर माथि गएपछि हाम्रो साइक्लोन छ है, 4 स्टेज साइक्लोन छ।
सिधै यहाँ आउँछ है। हजुर
अनि एकतिर साइक्लोनमा मेटेरियल आइरहन्छ, अर्कोतिर हामी। अनि यहाँ जति माथि जान्छ नि टेम्परेचर त्यति कम हुन्छ, त्यति कम हुन्छ होइन।
हजुर हजुर
जति तल आउँछ त्यति बढ्दै आउँछ टेम्परेचर है।
हजुर हजुर।
टेम्परेचर बढ्दै आउँदा आउँदा यहाँसम्म बर्निङ जोन हुन्छ। बर्निङ
किल्न चाहिँ हाम्रो यहाँनिर भयो है।
यो घुम्छ, यो भर्टिकल।
यो पुरै घुमेछ नि हाम्रो यतातिरको यो हिटिङवाला हो यो है।
यसको टेम्परेचर भित्रको सब यिनीहरूले देखाएर आउँछ है।
ए अहिले हाम्रो कति 1300 डिग्री, 1250 डिग्री सेल्सियस है।
सब टेम्परेचरहरू 1250। अनि यसले के गर्छ तपाईँको यहाँ आउन्जेलसम्म उसले क्लिङ्कर तयार गरिसकेको हुन्छ।
हजुर। ए
अब त्यो त 1200 1300 1400 डिग्री सेल्सियस हुन्छ यहाँ।
अँ
अब त्यसलाई चिस्याउनलाई फेरि हामी यहाँ फ्यान राखेको छ होइन, त्यो फ्यानहरू चलाएर चिस्याउँदा कुलरमा झारिन्छ, कुलरले पुस गरेर चाहिँ यहाँ डिस्चार्ज गर्छ
अँ ए अँ ए
जस्तै कुलरमा कुनै सर्टेन कुलिङ एजेन्टहरू हुन्छन् कि
होइन, फ्यानको हावाले हामी
छ है,
हावाले नै कुल गर्ने?
एयर कुलिङ नै हो।
हावाले। जस्तो तपाईँको यहाँ जुन टेम्परेचर हाम्रो 1250
14, 12, 1250,
12
14सम्म हुन्छ यहाँ होइन।
1400।
अहिले त्यसलाई चिसाएर हामीले कतिमा हालिदिएको छ भने 125मा आइसकेको
125 डिग्रीमा आइसकेको छ है।
कुल भएर
यहाँको पोइन्ट हो त्यो है, डिस्चार्ज पोइन्ट यहाँ।
ए
यहाँ आइसकेपछि यसले के डिस्चार्ज गरेर बकेटमा दिन्छ, यसले गरेर हामी साइलोमा हाल्दै आउँछ है।
ए
साइलोमा हालेपछि हाम्रो काम सक्छ।
ए
अनि हामी यहाँ तिनवटा साइलो किन छ भने नि, अलि कुनै सुरुमा चलाउँदा अलिक बढ नराम्रो पनि आउँछ होइन, त्यसलाई हामी अलग्गै राख्छ।
हजुर। त्यो फेरि गाडीमा फेरि
रियुज।
अनि रियुज हुनलाई अब नराम्रो क्लिङ्कर त दियो भने सिमेन्ट नराम्रो हुन्छ, यसलाई के गर्छ हामी हाई क्वालिटीको जति सिमेन्ट बनाउँछ नि, अनि त्यसमा मिक्स गरेर हामी फेरिमा
रियुज हुने हो, नराम्रो हो। अँ
सो जस्तो यहाँनिर कि जो सिमेन्ट ठिक आयो कि आएन भनेर यहाँनिर कसरी चेक गर्ने?
त्यो ल्याबले चेक गर्ने हो काम, हाम्रो काम होइन त्यो, त्यो ल्याबले
ल्याबले।
यहाँनिर आएर जस्तो यो यहाँतिर आउँछ जो काम नलाग्ने टाइपको बिग्रेको छ भनेपछि यता आउँछ नि।
त्यो हामीसँग सम्पर्क गरेर हुन्छ कि ल्याबवालाले।
ए
ल्याब पनि यस्तै यो डिजिटलाइज हो कि आफै यहाँबाट निकालेर मेटेरियल निकालेर टेस्टिङ गर्ने?
होइन, डिजिटल छैन हाम्रो, त्यो ओल्ड मोडलको हो नि, धेरै जमानाको हो होइन।
पहिलाको है एनालग।
यो त्यति बेला सिमेन्ट प्लान्टै थिएन नेपालमा भने
अब यस्तो चिजहरू त्यति बेला आउनु भने पनि धेरै ठुलो कुरो हो।
धेरै ठुलो कुरो हो। हामी त देखेका थिएन सुरु सुरुमा के होला जस्तो हुन्थ्यो होइन। अनि यो एउटा प्रोसेस भयो। अर्को प्रोसेस कोल मिलको छ है।
कोइलको कार्यक्रम यताबाट हुने हो है।
कोइला के हुन्छ, हामीले चाहिँ क्रसरलाई भने हुन्छ हामीलाई यति कोइला चाहियो, उसले हामीलाई कोइला हालिदिए हुन्छ, अनि कपालमा आउँछ, यसमा उसले हालिदिए हुन्छ।
अँ अँ
अनि यसलाई हामीले हेरेर आउँछ हाम्रो कोइला कतिको छ, यहाँबाट हामी थाहा पाउँछ है यो हो।
हजुर हजुर। ए
अनि हामी कोल मिल चलाएको हुन्छ, कोल मिलले के हुन्छ त्यसलाई किनेर पाउडर बनाउँछ, अनि हाम्रो यहाँ फ्यान कोलमा ल्याएर हालिदिन्छ।
हालिदिन्छ है।
फ्यान कोलबाट हामी निकालेर यसबाट निकालेर त्यसबाट हामी किल्नमा लगाइदिन्छ।
अँ फेरि यो जाने भयो, त्यहाँ जाने भयो, त्यो किलमा त्यहीँ मिक्स हुन्छ, त्यहीँ मिक्स हुन्छ, बलिरहेको थियो नि
किलमा जान्छ, त्यहाँ बल्छ त्यो।
त्यो मतलब त्यो कोइलाको कारणले गर्दा जलिरह हो कि मतलब टेम्परेचर आफै उसले सिस्टम इलेक्ट्रिसिटीबाट दिएको टेम्परेचरले गर्दा
कोइला कोइला
कोइला बाल्छौँ, कोइला बालेर
कोइला ए
कोइला बल्ने हो नि त त्यो कोइला, त्यो जुन रेड रेड रातो भएर झरिरहेको थियो नि।
कि त्यो
पहिला हामी के हुन्थ्यो, फर्नेस आइल बाल्थ्यौँ।
फर्नेस, मफलर फर्नेस भन्छ,
फर्नेसमा के हुन्थ्यो भने महँगो पनि पऱ्यो, अनि
अँ
धेरै इलेक्ट्रिसिटी कन्ज्युम।
धेरै मेसिनहरू पनि चाहियो। पहिला हामी पानी बाल्ने गरेका थियौँ, धेरै महँगो भयो कि हामी कस्ट बढ्न गयो।
सरलाई एउटा कुरा सोधेँ मैले, यो पुरै गर्नलाई कति खर्च त्यति बेला लाग्यो, केही जानकारी छ?
त्यति बेला 1 अर्ब 39 करोड रुपियाँ भएको थियो।
2042 सालमा है?
42 त उत्पादन हामी गरिसकेका थियौँ।
ए 23 सालमा, 23 सालमा
2033 सालमा एस्टिमेट हो त्यो 1
एक अर्ब भनेपछि त अहिले त त्यसको 4 गुणा बढी लाग्छ होला
अर्ब 33 करोड बढिसक्यो।
त्यसले
कस्तो
वर्ष है।
फेरि सिस्टम पनि
बढ्यो तपाईँको?
अनि यी
डिजिटलाइज गरेर
अहिले त्यस्तो सिस्टमै तपाईँको आउँदैन नि, सब डिजिटल आउँछ।
सिस्टमहरू अपडेट, अहिले यो सिस्टम चेन्ज हुँदैन अब यहाँ कि के छ यो?
अब चेन्ज गर्नलाई तपाईँको अर्को रुपियाँ फेरि चाहिन्छ हामीलाई, त्यसै हुँदैन।
फेरि चाहिँ
अब यो हाम्रो एउटा पनि काम लाग्दैन।
ठिक छ।
हुन त यसको अब प्रक्रिया आफ्नै हुन्छ के अरे है, अब व्यक्तिगत भएन, यो गभर्मेन्टको भयो। हुन्छ सर, तपाईँलाई धन्यवाद धेरै। हस्, नमस्कार सर है। हस् हस् हस्, हुन्छ सर, हस् हस्। यो बिग्रेका मेसिनहरू होला होइन सुभाष? यो मेसिनहरू के अपडेट गर्दाखेरिको टेक्निसियन त्यो अब त्योसँग केही नलेज पनि हुन पर्यो। सुभाष, यो चाहिँ हावा के कुलर एयर कुलर के। त्यसपछि हामी ल्याबमा जाँदैछौँ। ल्याब यो हो। यता हो सर? ए यता यता यता। हेलो सर, हामी यसपछि हेटौँडा सिमेन्ट उद्योगको क्वालिटी कन्ट्रोलमा जाँदैछौँ। हाम्रो भिजिट जारी छ र अगाडि हुनुहुन्छ हाम्रो केमिस्ट सुभाष पोखरेल। यता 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 कता हो कता यार? हजुर, ए प्राविधिक भवन क्वालिटी कन्ट्रोल हो यो चाहिँ। सर नमस्कार है सबैलाई, हामी भरतपुर चितवनबाट सर। यसमा खास यसको बारेमा यसको जानकारी यसो दिनुहुन्छ? हजुर हजुर, हामी वीरेन्द्र क्याम्पसमा। हजुर हजुर, वीरेन्द्र क्याम्पसमा हामी एमएससी भइसकेको साथी। ए एमएससी केमिस्ट्री भ्याएको हुनाले यसको बारेमा पढ्न त धेरै पढियो, अब वास्तवमा यसो हेरौँ के रहेछ भनेर।
तपाईँले यतापट्टि ल्याबमा ढुङ्गै ढुङ्गा देख्नुभयो होला होइन। यो तपाईँको लाइमस्टोन हाम्रा चारवटा, त्यसमा चाहिँ अलिक बढी कार्बोनेट हुन्छ नर्मली फिजिकल्ली हेर्दाखेरि
ए हेर्दाखेरि चाहिँ त्यसरी
चाहिँ त्यसरी हेर्छौँ।
मसिनो क्रिस्टल।
अब अनि तपाईँको त्यो अब प्रोसेस चाहिँ के हो भन्दा सिमेन्ट बनाउने लाइमस्टोन तपाईँको पहिले त हामीले खानीबाट लाइमस्टोन ल्याउनु पऱ्यो। अब एमएससी पढायो भनेपछि भोलि त यहाँ काम गर्नु पऱ्यो भने के गर्ने भन्दाखेरि पहिले त्यो लाइमस्टोन ल्याउने, अनि त्यसमा कार्बोनेट कति छ भन्ने कुरा चाहिँ टाइट्रेसनबाट हामी मेजर गर्छौँ।
चेक गर्ने। ए
केही गर्नु पर्दैन, त्यो लाइमस्टोनको धुलोलाई तपाईँको एचसिएलसँग ट्रिट गराउने, ग्यास निस्किन्छ होइन।
रियाक्सन गराउने, CO2 नै
अनि उता गएर हेर्दा पनि हुन्छ, CO2 निस्केर जान्छ, त्यसले एसिड कति कन्ज्युम गर्छ, अनि त्यो बाँकी रहेको एक्सेस एसिडलाई तपाईँको एनएओएचसँग टाइट्रेसन गर्ने, फिक्स कन्सन्ट्रेसनमा सिम्पल क्यालकुलेसन हुन्छ, अनि त्यो अनुसार कार्बोनेट निस्किन्छ।
गर्ने।
अब त्यो मेन काम चाहिँ तपाईँको सिमेन्ट बनाउँदाखेरि लाइमस्टोनको त्यसलाई हामीले आइरन ओरसँग मिसाउँछौँ। त्यो आइरन ओर भन्ने छ नि, त्यो आइरन ओर हो।
हजुर हजुर,
अब त्यसको पनि सर्टेन ग्रेड हुन्छ, कति आइरन छ भन्ने हिसाबले, अनि त्योसँग मिक्स गर्ने।
ग्रेड
त्यसको लगभग हामीले मिक्स गर्ने भनेको 2%, 2देखि 3% आइरन ओर र 98, 97, 98%सम्म लाइमस्टोनलाई मिलमा राखेर पेल्ने।
उतापट्टि ठुलो रमिल भन्छ होइन, त्यो रमिलमा पेल्ने, पेलेपछि तपाईँको यस्तो धुलो निस्किन्छ कि है।
देखियो सर। यो चाहिँ र मिलबाट आएको प्रोडक्ट होइन त सर?
हो, रमिलबाट आएको प्रोडक्ट। त्यो रातो माटो पनि राखेको छ त्यहाँ, क्ले भन्छ होइन। त्यो चाहिँ तपाईँको के भयो भने भन्दा अहिले युज हुँदैन। तपाईँको यदि लाइमस्टोनमा हाई कार्बोनेट भयो भने त्यसमा चाहिँ धेरै लाइम हुन्छ, पछि त्यो बल्दाखेरि त लाइममा कन्भर्ट हुन्छ। अनि त्यो लाइम हाई भयो भने चाहिँ एक्सप्यान्ड, त्यो तपाईँको किलमा पोल्दाखेरि कम्प्लिट कम्बसन भएन भने फ्री लाइम जान्छ कि, त्यो फ्री लाइम चाहिँ हाई एक्सपान्ड हुने भएको भएर सिमेन्ट फुट्ने सम्भावना। त्यसको लागि चाहिँ तपाईँको लाइम मेन्टेन गर्नलाई र माटो मिसाउने भन्ने पहिले थियो रहेछ।
ए
तपाईँको जोगीमाराको ढुङ्गा हुँदा सबै जोगीमारा त्यो एकदम राम्रो ढुङ्गा।
अँ
अनि त्यसपछि अब लाइम स्टोन त्यो कम आउँदै गयो, बिस्तारै खाने रेतिँदै गयो, क्वालिटी कम हुँदै गयो, अनि अरू खानी पनि खुल्दै गए।
लाइमस्टोनको क्वालिटी कम आउँदै गयो।
त्यो भएको भएर अनि रातो माटो युज हुन छोड्यो क्या। अहिले चाहिँ नर्मल्ली धेरै
ए
पहिले कार्बोनेट कम भएको लाइमहरू पाइयो।
जसो अलिक कम, धेरै कम त होइन, अलिक कम। त्यसमा पनि अहिले तपाईँको 90 to 93% carbonate चाहिँ छँदैछ अहिले होइन।
छ छ
अब जस्तै यो ढुङ्गामा छैन, यसमा तपाईँको 75-80 जति हुन्छ, 75देखि 80, त त्यसमा चाहिँ 80देखि 90सम्म, 90 92 93सम्म पनि आउँछ।
है।
यो चाहिँ अलि लो क्वालिटीको
ओख्रे ओख्रे।
यो अहिलेको भइसक्यो। त्यति गरिसकेपछि तपाईँको यो रमिल बन्छ होइन।
हजुर हजुर।
अनि त्यो रमिललाई चाहिँ कोइलाले पोल्ने हो।
ए
त्यही रमिललाई तपाईँको कोइलाले पोलेपछि चाहिँ यस्तो उयो कालो डल्ला क्लिङ्कर बनेर निस्किन्छ।
ए
त्यो किलमा तपाईँको 56 मिटर किलमा घुम्दै घुम्दै पाक्दै पाक्दै 1200 डिग्री टेम्परेचरमा पोलेर निस्किँदा क्लिङ्कर भएर आउँछ। त्यति बेला तपाईँको यदि राम्रोसँग लाइम पाकेन भने, तपाईँको लाइम स्टोन राम्रोसँग पाकेर निस्केन भने अनि ब्राउन डस्ट आउने, अनि क्लिङ्कर त्यस्तो नबन्ने, अनि त्यसमा फ्री लाइम धेरै आउने र हाई लाइम हुँदाखेरि चाहिँ सिमेन्ट एक्सपान्ड भएर फुट्ने, त्यो भएर क्वालिटीमा प्रब्लम आउने हुन्छ भन्नको लागि।
अनि प्रत्येक स्टेपमा चेक गर्छौँ होइन यो?
अब कहाँ चेक गर्छौँ भन्दा तपाईँको एउटा त हामीले ढुङ्गै चेक गर्छौँ। पहिलो काम क्रसरबाट ल्याउने यस्तो ढुङ्गा, यसलाई चाहिँ नि त्यो हामीसँग बल मिल छ, त्यो बल मिलले धुलो पार्ने, अनि त्यसपछि त्यसमा कार्बन चाहिँ हेर्ने, एउटा काम त्यो भयो। दोस्रो काम चाहिँ तपाईँको रमिल ल्याउने, त्यो रमिललाई चेक गर्ने, त्यसको काम सिद्धियो। फेरि यो क्लिङ्कर बनिसकेपछि तपाईँको त्यो क्लिङ्कर बन्नुभन्दा पहिला हामी कोइलाको पनि एनालाइसिस गर्छौँ। कोइलामा कम्पोजिसन कस्तो कस्तो छ, कति कति छ, त्यो अनुसार डिजाइन निस्किन्छ। अनि त्यो कोइलाको छुट्टै भयो,
कोइला, यो कोइला भनेको सर विशुद्ध हामीले त कार्बन भनेर पढ्छौँ होइन, यो भयो होइन, कार्बन हो।
विशुद्ध भयो भने त तपाईँको 100% भइगयो, हुन त कार्बनै हो, तर त्यसमा तपाईँको भोलाटाइल इम्प्युरिटिजहरू, सल्फरहरू, के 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 दुनियाँ इम्प्युरिटिज हुन्छन्।
हुन्छ हुन्छ।
त्यो भइसकेपछि कार्बनै मात्र भयो भने त तपाईँको एसै निस्किँदैन,
यसो निस्किनु
सब जाने
सबै बलेर जानु पऱ्यो नि त कार्बन डाइअक्साइड भएर।
अक्साइड पनि त आउनु पऱ्यो।
त्यसो हुँदाखेरि तपाईँको एस हेर्छौँ, मोइस्चर हेर्छौँ, अब मोइस्चर पनि हुन्छ, अनि त्यसलाई चाहिँ तपाईँको ड्राई गर्ने दुनियाँ प्रोसेस हुन्छ। त्यो कोइला एनालाइसिस गरिसकेपछि अब त्यो त्यसपछि क्लिङ्कर बन्छ। यो क्लिङ्करमा डिटेल एनालाइसिस हुन्छ।
ए
तपाईँ क्लिङ्करमा के हुन्छ भन्नुहुन्छ भने अब क्लिङ्कर बनिसक्दा चाहिँ तपाईँको सिलिकेट बनेर आउँछ क्या, भनेको di calcium silicate, tri calcium silicate, tetra calcium aluminoferrite भन्नेहरू तपाईँको अब मिनरल बनेर आउँछ।
ए हो,
अनि त्यसको काम चाहिँ तपाईँको पक्डिने हुँदो रहेछ, सिलिकेटको काम चाहिँ पक्रिने क्या।
पौडिने।
जस्तै तपाईँलाई
ए त्यसलाई ए
बन्डिङ भने जस्तो
बन्डिङ
बोन्ड गर्ने,
बाइन्डिङ गर्ने।
बाइन्डिङ प्रोपर्टी चाहिँ त्यसमा डिपेन्ड गर्छ।
बाइन्डिङ गर्ने।
अनि त्यसपछि तपाईँको त्यो क्लिङ्कर एनालाइसिस गर्छ। अब क्लिङ्करमा कम्पोजिसन कस्तो छ, अनि त्यो अनुसार क्लिङ्करलाई चाहिँ
मानव बिग्रियो अरे, बिग्रिएको छ भने त्यसलाई फेरि पुनः रियुज गर्ने।
हामी बाहिरबाट तपाईँको आउट यार्ड भन्छ, तपाईँको बाहिरबाट फालेको देख्नुभयो होला, त्यहाँ तपाईँको साइलो भन्छ, ठुल्ठुलो स्टोर गर्ने। अब तपाईँको बिग्रेर आयो, त्यो तपाईँको पोल्दा पोल्दै पाकेन भने चाहिँ हामी त्यसलाई बाहिर फाल्छौँ कि।
समाइदिनु अब होइन, ठिक छ ठिक छ। यसपछि क्लिङ्कर पछि चाहिँ सर
क्लिङ्कर पछि तपाईँको क्लिङ्करमा 2% जिप्सम राखेर मिलमा पेल्ने।
जिप्समको काम चाहिँ त्यहाँनिर
जिप्समको काम त तपाईँलाई थाहा होला नि,
त्यही त्यही
त्यो त उसलाई एडिस नहुन दिनलाई।
सेटिङ टाइम एक्सपान्ड गर्ने, एक्सपान्ड होइन।
पानी हालिसकेपछि त्यसलाई।
अब यो तपाईँको यति गरिसकेपछि यसरी बनेको सिमेन्टलाई ओपिसी सिमेन्ट भन्दो रहेछ। पिपिसी सिमेन्ट भन्ने चाहिँ तपाईँको यो र मिक्समै खरानी मिसाउँछ अरे कि, यहाँ त छैन, यहाँ छैन, हामी बनाउँदैनौँ होइन।
ए यहाँ चाहिँ पिपिसी बन्दैन है। त्यो पिपिसी ओपिसी चाहिँ ओपिसी पिपिसी भन्दा बढी क्वालिटी हुनुको कारण चाहिँ सर?
त्यस्तो हो। ओपिसीको चाहिँ तपाईँको बाइन्डिङ प्रोपर्टी बेसी, किन भन्दा सिलिकेट बेसी भएको भएर चाहिँ एउटा सर्टेन प्रोपोर्सनमा तपाईँको हामीले त त्यही भनेको तपाईँको ढुङ्गामा त लाइम हुन्छ, ढुङ्गा पोलेपछि लाइम हुन्छ, अथवा त्यो तपाईँको किलमा आउने बेलामा टेम्परेचर हाई हुँदै गयो भने त्यहाँबाट कार्बन डाइअक्साइड निस्केर जाने, त्यहाँ क्विक लाइम बन्ने हो नि त।
क्विक लाइम
अनि त्यो क्विक लाइम चाहिँ तपाईँको सिलिकासँग मिक्स भएर सिलिकेट बेसी भएर आउँछ। र तपाईँले खरानी मिसाउनु भयो भने सिलिकेट कम बन्छ होला सायद, किनभने पिपिसीमा। अनि त्यो भएपछि त्यसको बाइन्डिङ प्रोपर्टी कम हुन्छ। बाइन्डिङ भनेकै तपाईँको त्यही सिलिकेटका कारणले हुने रहेछ। अनि त्यो भएर चाहिँ ओपिसीमा चाहिँ त्यस्तो भन्यो भने पिपिसीमा कम हुने हो। अनि त्यो चाहिँ फाइन पनि हुन्छ, एकदमै फाइन हुने भएको भएर।
अन्त्यमा सर, यो चिजहरूमध्येमा हाम्रो नेपालमै पाउने र बाहिरबाट ल्याउने चाहिँ कुन कुन रहेछ?
तपाईँको लाइम स्टोन नेपालमै पाइने, आइरन ओर इन्डियाबाट ल्याउने, तपाईँको जिप्सम भुटानबाट आउने, कोइला इन्डियाबाट आउने।
भुटानबाट आउँछ है यो चाहिँ? ए
यो आइरन ओर यहाँ छ त हो,
आइरन ओर।
फुलचोकीको डाँडामा टन्नै आइरन ओर छ अरे भन्ने सुन्नमा आएको हो। अब अहिलेसम्म खानी विभागले निकालेको थाहा छैन।
निकाल्ने
आइरन ओर नेपालमै आइरन खानी भएको, खानी त टन्नै छन् भनेर पढ्यो भने तपाईँको दोलखातिर, फुलचोकीतिर।
हजुर हजुर हजुर। अरू त्यस्तो ल्याबोरेटरी इन्स्ट्रुमेन्ट जुन चाहिँ हामीले हेर्नै पर्ने, तपाईँ पनि केमिस्ट्री पढेर आएको हुनुभयो, त्यस्तो केही छ विशेष?
यस्तो हो, तपाईँहरूले नदेखेको इन्स्ट्रुमेन्ट खासै हुँदैन। अब हामीले युज नगरे चाहिँ हुन्छ।
ए
लाइक यस्तो ब्युरेट पनि तपाईँले देखाएको छैन होला सायद।
ए सब ए यो ब्युरेट?
अटो ब्युरेट भन्छ होइन, यसले
छैन।
ए यो पनि ब्युरेट है?
चाहिँ तपाईँको मिलाइरहनु पर्दैन, यसरी सोल्युसन चढाएपछि
आनन्द
ए
स्टेजको
अनि छोडिदिनु, जेरोमा आएर आफै मेन्टेन हुन्छ। अब हामीले युनिभर्सिटीमा नदेखायो भने यति हो, खासै केही छैन, अलिक महँगो पर्ने भएको भएर होला।
ए यो टाइट्रेसन गर्दाखेरि चाहिने चिज त हो नि यो, होइन?
हो, एकदम एक्ज्याक्टली।
हाम्रो एउटा टाइट्रेन्ट यो भयो।
अब यो तपाईँले एमएससी पढ्दा केही रिसर्च गर्नुभएको छ भने, मैले चाहिँ पहिले उता गर्दै देखाएको हो।
हजुर।
यो म्याग्नेटिक स्टाइरर भन्छ, तपाईँको हल्लाउनु पऱ्यो भने
अँ ए यसैमा छ है यो चाहिँ।
यसैमा हुन्छ, यसरी घुम्छ। अब यो सोल्युसन कहिले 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 कस्तो हुन्छ भने तपाईँको रिएक्सन स्लो
ए
स्लो हुने।
हुन्छ, अनि त्यो भएर समस्या आउँछ भन्नको लागि यो यसमा अटो ब्युरेट
अँ यो ब्युरेटको नाम के चाहिँ, के ब्युरेट रहेछ र? ए अटो फिक्स गर्ने भनेको सल्भेन्ट आफै राख्ने भयो,
आफै आफै फिक्स गर्ने भएर खासै अरू धेरै काम त छैन, बाँकी त झार्न त पर्छ आफैले, होइन?
झार्न त पऱ्यो।
त्यो हो। अरू भनेको अब तपाईँ हामीलाई काम नलाग्ने एपरेटस त लाइक उ त्यो हो भने तपाईँको सिमेन्ट बनिसकेको सिमेन्टमा कति पोरस छ सिमेन्टभित्र, कति हावा छ, ब्लेन एपरेटस भन्दो रहेछ।
ए
यसले चाहिँ नि तपाईँको ब्लेन नाप्छ क्या, त्यहाँभित्र कति पोरस छ सिमेन्ट भन्ने कुरा, कति कम्प्याक्ट छ भन्ने कुरा नाप्ने रहेछ त्यो। अब अरू फर्नेसहरू छ, रिसर्च गर्नुभएको छ भने
ए यो दुइटा चाहिँ न ए ए
रिसर्च चलिरहेको
फर्नेसहरू। अब यो फर्नेस छ तपाईँको टेम्परेचर 800,
ए यो चाहिँ यो मफलर फर्नेस।
मफलर है,
यस्तो यस्तो फर्नेसहरू छ है।
ए कतिसम्म गर्छ सर यसले?
अब यो तपाईँको हामीले चाहिँ एनालाइसिस गर्दा 1000को हाराहारीसम्म गर्छौँ होइन, अहिले चाहिँ यसलाई 840मा मेन्टेन गरेको छ।
ए भनेपछि यो हामीले प्रयोग गरेकै जस्तो रहेछ।
अब यो भनेको ओभन भयो कि अरे, अब हिटिङ प्लेटहरू हामीले उता सानो सानो युज गर्छौँ, यहाँ चाहिँ ठुल्ठुलो छ।
हो। ए हजुर।
यो चाहिँ हिटिङ प्लेट हो। अब त्यसमा पनि टेम्परेचर मेन्टेन गर्ने हो।
ए यसको नाम चाहिँ sir
heating plate, hot plate भन्छ, हिटिङ प्लेट, हट प्लेट।
यो हामीले स्यान्ड बाथ भने जस्तो?
यो हट प्लेट तपाईँको यो प्लेट आफै पनि हिट हुन्छ होइन, तर तपाईँको छिटो गर्नुको लागि हामीले स्यान्ड बाथ बनाएको, यसलाई स्यान्ड बाथै भन्यो भने फरक पर्दैन
अँ अँ ए स्यान्ड बाथै हो। यसको काम चाहिँ धेरै हिट गर्नु पऱ्यो भने यो क्र्याक नहोस् भनेर
होइन। यस्तो एउटा त त्यो हो, अर्को तपाईँको यसको काम चाहिँ खास धेरै हिट गर्नु पऱ्यो भने त हामी फर्नेसै युज गर्नुपर्ने हुन्छ होइन, बाल्नै पऱ्यो भने। नत्र यो चाहिँ तपाईँको हामी कतिपय रिएक्सनहरू त्यही स्लो हुने भएको भएर छिटो
लङ लङ
छिटो गराउनु।
गराउनकै लागि तपाईँको तातोमै काम गरिरहनु पर्ने भएको हुनाले यहीँ राख्ने, यहीँ एकछिन उमाल्ने, कहिले बोइल गर्नुपर्छ भने छिटो बोइल हुन्छ। अब सोल्युसन नर्मली
कतिसम्म यसले हिट गर्न सक्छ सर यसको क्यापेसिटी?
यसको क्यापासिटी चाहिँ ठ्याक्कै एक्ज्याक्टली मलाई थाहा भएन, तर 355 मेन्टेन गरेको छ भनेपछि 500सम्म यसले गर्छ होला।
अहिले सरले चाहिँ के गर्दै हुनुहुन्छ उहाँले चाहिँ?
सरले उहाँसँगै सोध्नु न।
ए सरको परिचय दिनु न है।
मेरो नाम खेमेन्द्र राणा, Assistant chemist हो।
हजुर।
अनि मैले चाहिँ अहिले क्लिङ्करको डिटेल एनालाइसिस गर्छु।
ए क्लिङ्करको कुन प्रोसेसबाट गर्दै हुनुहुन्छ यो?
अब प्रोसेस त अब टाइट्रेसन त हुन्छ लास्टमा त होइन, सुरुमा त अब त्यही त जेनरली सबै कुराहरू त्यसरी सकिन्छ।
टाइट्रेसन नै हो कि? ए ए
जेनरली तपाईँको एनालाइसिसमा हाम्रो एकदमै धेरै युज हुने भनेको रिएक्सन भन्नुहुन्छ नि, प्रेसिपिटेसन, पिपिटी निकाल्ने, फिल्ट्रेसन, फिल्टर गर्ने, वास गर्ने, अनि लास्टमा इग्निसन जोख्ने भनेको तपाईँको ग्राभिमेट्रिक एनालाइसिस हो त्यहाँसम्म।
है अँ है।
लास्टमा तपाईँको लाइम र म्याग्नेसिया मेजर गर्नलाई चाहिँ हामी टाइट्रेसन गर्छौँ।
ए
एउटा ग्राभिमेट्रिक एनालाइसिस भयो, अर्को भोल्युमेट्रिक एनालाइसिस भयो, त्यति लगभग
भनेपछि हामीलाई त त्यही टाइट्रेसनमा चाहिने रिएजेन्ट भए पुग्यो होइन? त्यस्तो स्पेसल कुनै केमिकल पनि छ जुन हामीले रिडक्स रियाक्सन
एउटा रिडक्स राख्छौँ होइन, रिडक्स अनि अर्को चाहिँ मेटल आयन इन्डिकेटर राख्छौँ।
भनेको पोटासियम परम्याङ्गनेट पनि चाहियो चाहियो है।
चाहियो।
अरू त्यस्तो केही केमिकल छ सर जुन सेन्ट्रलमा अथवा गरेको
तपाईँले नदेखेको एउटा पिएनआर भन्ने इन्डिकेटर छ,
हो? खै हेरौँ न सर।
टाइट्रेसन रिडर इन्डिकेटर भनेर पाउनु होला।
पिएनआर भन्ने सुन्निएन है?
मैले चाहिँ नसुने हो।
होइन, सुन्नेन।
हामीले सुन्ने
यो कहाँ छ?
त्यो
ए यहीँ बोतल।
त्यो इन्डिकेटर खास के को लागि युज गर्ने?
ए यो चाहिँ
यो तपाईँको
लाइभ निकाल्नलाई
कम्प्लेक्सोमेट्रिक टाइट्रेसन
कम्प्लेक्समेट्रिक।
कम्प्लेक्स फर्मेसन गराएर त्यहाँ हेर्ने,
इन्डिकेटर हो, इन्डिकेटर हो यो।
हजुर, यसले जस्तो एसिड बेस नै छुट्याउने हो कि अरू केही छ होइन?
यो यस्तो हुन्छ। होइन होइन, तपाईँको यो इन्डिकेटर कम्प्लेक्स बनाउने, मेटल आयनलाई कम्प्लेक्स बनाएर निकाल्ने।
टाइट्रेसनको लागि कम्प्लेक्स आयन बनाएर कलरहरू हेर्ने हुन्छ नि।
इडिटिएस तपाईँले सुन्नुभएको छ नि, यो इडिटिए हो होइन, इडिटिएसँग टाइट्रेसन गराउने, अनि त्यो इडिटिएले चाहिँ मेटलसँग कम्प्लेक्स बनाउँछ भन्ने टाइप।
अँ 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 ए नाम के भनिदिनु भयो सर यसको? पिएनआर?
पिएनआर।
पिएनआर
पिएनआर।
हाइड्रोक्सिल के हाइड्रोक्सिल एमोनियम
ए ए
होइन, यो बोतल त्यसको होइन,
त्यसको होइन।
त्यसको
हाइड्रोक्साइल एमोनियम क्लोराइड।
यो बोतल त्यसको होइन।
ठिक छ। अरू अरू त्यस्तो केही छ सर?
अरू भनेको के छ भने यस्तै बफर सफर हो, अब यो सामान्य कुरा हो नि।
है
अब हाम्रो रिएजेन्ट भनेको मेन रिएजेन्ट बनाएर राख्यो भने बोतलहरू यिनीहरू।
यी त सबै। ए अलि ठुलो हुँदो रहेछ है बोतलहरू,
यस्तो अब तपाईँको 24 घन्टा ल्याब चलिरहन्छ, जति बेला एनालाइसिस भइरहेको हुन्छ कि 24 घन्टा हो नि त यो त।
भइरहेको हुन्छ, 24 घन्टा हुन्छ।
प्लान्ट चलेपछि घन्टा घन्टामै स्याम्पल ल्याएर एनालाइसिस गर्नु परेपछि सोल्युसन टन्नै चाहियो।
अँ
चाहिएपछि तपाईँको एकैचोटि 10 लिटरको भाँडामा बनाउने अनि युज गर्ने, फेरि 2-3 दिन।
यो गर्दाखेरि एकदमै हाजार्डस चाहिँ केमा छ सर जस्तो?
यस्तो छ सर, परक्लोरिक एसिडमा तपाईँको हामीले सिलिका निकाल्दाखेरि परक्लोरिक एसिडमा बोइल गर्दाखेरि एकदम डेन्जर फ्युम आउँछ।
ए
त्यो फ्युम आउने भएको भएर त्यहाँ हामीले त्यो जहाँ जहाँ त्यो काम गर्छौँ त्यहाँ चाहिँ नि एउटा एक्जस्ट फ्यान राखेका छौँ, त्यसले अलिकति तानेर लान्छ। अब त्यो तपाईँको धेरै जसो चाहिँ फ्युमको ह्याजार्ड देख्छु म, अरू त्यति धेरै छैन भन्दा पनि ल्याबमा छैन भन्न मिल्दैन हामीले होइन, काम गर्ने भइसकेपछि छनलाई छ हरेक कुरामा केमिकल ह्यान्डलिङ सबभन्दा ठुलो कुरा हो।
ए त्यस्तो छैन है? मिल्दैन। अँ सबै आफ्नो सबै ह्यान्डलिङ।
त्यसो हुँदाखेरि अब धेरै जसो एसिडसँगै खेल्नुपर्ने हुन्छ। अब यो डल्लै डेन्जर भएर त्यो एसिडकै फ्युम हो।
प्रिकसनको लागि त्यस्तो हामीसँग ड्रेसहरू अनि त्यस्तो उहरू हुँदैन यहाँ?
यस्तो छ सर, पहिले थियो अरे, अब अहिले हामी तपाईँको त्यो ड्रेसको व्यवस्था छैन उद्योगबाट होइन, आफैले लिएर आउने कुरो पनि हुँदैन रहेछ, सरकारी जागिर खाने मान्छे पैसा पनि हुँदैन, त्यो भएको भएर आफ्नो पैसाले लाउन सकिँदैन, खासै सेफ्टी इक्विपमेन्ट छैन छैन नै भनौँ न।
ए ए ए हुन्छ सर, हामीलाई एकदमै महत्त्वपूर्ण समय दिनुभयो, धन्यवाद है। हस्।